राष्ट्रपति हुने सम्भावना किन छैन? मिस वल्र्ड जित्ने।
यो श्रृंखला नाउँ पनि मैले नै जुराइदिएको हुँ। आफ्नो ठाउँबाट सबैले नेपालको परिचय दिने काम भएको हुनाले सबैले चाहिँ सहयोग होस्, सबैबाट सद्भाव होस् भन्ने चाहन्छु।
नमस्कार, तपाईहरुलाई पब्लिक आवाजमा हार्दिक स्वागत छ। आज हामी अलि फरक प्रसंगमा कुराकानी गर्न गइरहेका छौँ, तर विशेष प्रसंगमा कुराकानी गर्न गइरहेका छौँ। अहिले सम्पूर्ण नेपालीको चासो र उत्साहको विषय बनेको छ मिस वल्र्ड। नेपालबाट प्रतिनिधित्व गर्दै श्रृंखला खतिवडा अहिले विश्व सुन्दरी प्रतियोगिता 2018 मा भाग लिन चीनमा हुनुहुन्छ र प्रतिस्पर्धा गरिराख्नु भएको छ। उहाँलाई अहिले अब्बल दावेदार प्रतिस्पर्धीको रूपमा पनि लिइएको छ र यसै विषयमा कुराकानी गर्न आज हामी उहाँको काठमाडौँ स्थित घरमा आइपुगेका छौँ र उहाँको बारेमा आज हामी प्रतिनिधि सभा सदस्य पनि रहनुभएका विरोध खतिवडासँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, अहिले मिस वर्ल्डको प्रतिस्पर्धामा अब्बल दावेदारको रूपमा श्रृंखला खतिवडा हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ यो कुराले?
स्वाभाविकै हो नि, अब यो देशै उत्साहित छ, देशभित्रको एउटा नागरिक म स्वतः उत्साहित छु।
अनि यो मिस वर्ल्डमा जानुभन्दा पहिलाको तयारी कस्तो थियो उहाँको?
तयारी भनेर आफ्नो एउटा आर्किटेक्ट विषय आफैमा के भन्छ धेरै मेहनत गर्नुपर्ने विषय, उसको पढाइमै केन्द्रित थियो। अनि पढाइ सकिएपछि मिस नेपाल आयोजना हुने भनेपछि त्यो कन्टेस्टमा म सहभागी हुन्छु र म त्यो जित्छु पनि भन्ने उसले घरमा हामीसँग कुरा गर्दा आत्मविश्वास व्यक्त गरेको थियो। तयारी भनेर त्यस्तो होइन, उसले स्वाभाविकै रूपले भाग लिन गयो, त्यहाँ छानियो 25 जनामा। त्यसपछि उसले त्यसभित्रको आन्तरिक ट्रेनिङहरूमा आफ्नो क्षमता प्रदर्शन गर्यो। त्यसपछि स्टेज सोमा पनि उसले आफ्नो क्षमता प्रदर्शन गर्यो र चाहिँ नि आफू जेमा काममा लाग्ने हो त्यो लागेको विषयमा चाहिँ नि ऊ त्यसलाई चाहिँ नि जतिसुकै राम्रो सफल सम्पन्न हुन सक्ने गरी लाग्ने बानी छ उसको। त्यही अनुसार मिस नेपालमा पनि ऊ साह्रै मेहनत गरेर लाग्यो। अब अहिले नेपालको प्रतिनिधित्व गरेर मिस वर्ल्डमा जुन चाइनामा भइरहेको छ त्यहाँ पनि उसले चाहिँ नि सिङ्गो नेपाललाई नै गर्व हुने गरी आफ्नो क्षमता प्रदर्शन गरिरहेको छ।
अनि जब उहाँ मिस नेपालमा जानुको लागि तपाईँलाई कन्भिन्स गर्नुभयो, तपाईँसँग कुराकानी गर्नुभयो, तपाईँ कसरी कन्भिन्स हुनुभयो? अझै पनि हाम्रो यस्ता सौन्दर्य प्रतियोगिताहरूलाई त्यति फराकिलो दृष्टिकोणले हेरिँदैन, तपाईँ कसरी कन्भिन्स हुनुभयो? उहाँले तपाईँलाई आएर के भन्नुभयो?
ए होइन, त्यसो होइन, उसले त आफू सहभागी हुने कुरा गर्यो र तपाईँले भने जस्तो म यो समाजको जस्तै कन्जर्भेटिभ ढङ्गले सोचाइ हाम्रो फ्यामिलीमा छैन र हाम्रो परिवारमा एकअर्काप्रतिको विश्वास पनि छ र छोराछोरीहरूप्रति हाम्रो पुरा विश्वास छ। त्यसले गर्दाखेरि यो समाजमा के के भन्ने कुरोसँग हल्लासँग भन्दा पनि अहिलेको विश्वको विभिन्न अङ्गहरूमध्ये एउटा आफ्नो क्षमता प्रदर्शन गर्ने र आफूलाई अगाडि बढाउने, समाजमा चिनाउने, अगाडि बढाउने, आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म मिस वल्र्ड पनि हो। त्यसले गर्दा उसले जान्छु भनेपछि हामीले सहजै ढङ्गले लियौँ र उसले अब अरू बाँकी कुरो त हाम्रो प्रयत्नले भन्दा पनि उसकै क्षमताले हो।
अहिले उहाँको पछिल्लो प्रतिस्पर्धाहरू हेरेर कतिको तपाईँ उत्साहित हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ यो मिस वर्ल्डको ताज नेपाल आउनेमा?
होइन, अब यो त अहिले त्यहाँ जे जे घटनाहरू भइरहेछन् आजकल सबै मिडियामा आइरहेको छ। तपाईँले हेरेको र मैले हेरेको उयो अरू बाँकी नेपालीले हेरेको पनि उही नै हो। त्यसैले म व्यक्तिगत उत्साही भन्दा पनि अहिलेसम्मको गतिविधिले चाहिँ नि यसलाई चासो दिएर हेर्ने अथवा यसप्रति यसो जिज्ञासा राख्ने सबैले नै पोजिटिभ र आशावादी प्रतिक्रिया दिएका छन्। र नेपालबाट उड्नु अगाडि हाम्रो नेपालीको मात्रै चासोको कुरो थियो भने त्यहाँ सहभागिता जनाएको दसौँ दिन 15 दिन अहिले 15-20 दिन बित्न थालिसक्यो। त्यहाँ आएका मिस वल्र्ड हेर्न आएका अन्तर्राष्ट्रिय जजहरू, त्यसलाई नजिकबाट निहालेर हेर्ने मूल्याङ्कन गर्नेहरू, मिडियाहरू, यी सबैले पनि चाहिँ नि एउटा राम्रो क्षमता भएको दावेदार हो भनेर चाहिँ दिएका छन्। तपाईँले मैले हामी सबैले हेरेको त्यही नै हो। त्यही हेराइको आधारबाट जसरी तपाईँ उत्साही हुनुहुन्छ, अरू उत्साही छन्, म पनि त्यस्तै गरी उत्साही छु।
हामी मिस नेपाल वर्ल्ड 2018 को कुराकानी गरौँ। जब उहाँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो, प्रतिस्पर्धाको फाइनल चरणमा हुनुहुन्थ्यो, त्यति बेला तपाईँले टिभी हेर्नु भएको थियो होला, कस्तो महसुस गर्नुभएको थियो? त्यति बेला तपाईँलाई कस्तो लागिरहेको थियो?
त्यो मिस नेपालको फाइनलमा म फाइनलमा हेर्नै गएको थिएँ, म स्टेजमै थिएँ।
हजुर। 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 जब उहाँ अन्तिम प्रतिस्पर्धामा हुनुहुन्थ्यो तपाईँलाई कस्तो अनुभूति भइरहेको थियो?
होइन, यसो भयो, अन्नपूर्ण होटलमा आयोजना भएको थियो त्यो अन्तिम, म आफै पनि हेर्न गएको थिएँ, अरू मेरो परिवारको सदस्यसहित।
अब त्यहाँ त सिधै क्वेसन आन्सर राउन्डहरू, अप्रत्याशित चिट्ठाबाट क्वेसनहरू, त्यहाँ उसले चाहिँ त्यो उसको प्रस्तुति, उसको कन्फिडेन्स, एउटा आत्मविश्वासका साथ आफ्ना मनका कुरा भन्न खोजेको कुरो व्यक्त गर्ने तरिका, त्यो चिजले चाहिँ नि ऊ मिस नेपाल जित्ने एउटा क्यान्डिडेट हो भन्ने कुरो लागेको थियो। उसले जितिन् पनि।
हजुर, उहाँको बाल्यकालतर्फ जाउँ हामी। बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
अनि शान्त स्वभावको हो भनौँ न। अब अहिले हाम्रो यहाँ चकचके, बदमास अथवा के भन्छ ढाँट्ने, छल्ने, अब उयो विद्यार्थीको हिसाबले हेर्दा होमवर्क नगर्ने अथवा आफ्नो आफ्नो पढाइप्रति लगनशील नहुने, साथीहरूसँग चाहिँ एक किसिमको चाहिँ मित्रताभन्दा वैरभाव राख्ने, यस्तो यो कुनै पनि क्यारेक्टर थिएन। जुन एउटा राम्रो बच्चामा हुनुपर्ने हो, साथीहरूसँग घुलमिल हुन सक्ने, आफ्नो पढाइमा ध्यान दिने, शिक्षकहरूले प्रशंसा नै गर्ने र त्यही अनुसार उसले स्कुलका नतिजाहरू, क्लासै पछिका नतिजाहरू फर्स्ट सेकेन्ड थर्डभन्दा दोस्रो नभइकन र एसएलसीमा पनि आफ्नो डिस्टिङसन ल्याएर त्यो रिजल्टले पनि देखाउँछ ऊ पढाइप्रति पनि सिन्सियर थियो भन्ने कुरो। र अन्य अन्य चिजहरूमा पनि छ। खेलकुदमा चाहिँ सम्भवतः पढाइमा बढी ध्यान दिएको हुनाले यही नै खेलकुद भन्ने कुरो चाहिँ उसको त्यस्तो छैन। सबै अलिअलि सामान्य ज्ञान त सबै हुने भइहाल्यो। अन्यथा बाल्यकाल उसको चाहिँ नि राम्रो थियो।
बाल्यकालमा उहाँले गरेको केही त्यस्तो विशेष काम जसले तपाईँलाई लाग्यो भोलि गएर मेरो छोरीले केही राम्रो गर्छ भन्ने, त्यस्तो केही विशेष काम गरेको तपाईँलाई सम्झना छ?
त्यस्तो छैन। उसले म अब योपल्ट फर्स्ट हुने गरी पढ्छु भनेपछि फर्स्टै निकाल्थ्यो। अनि लापरवाह गरेको छ भने योपल्ट मैले अलि लापरवाही गरेको छु, त्यसले गर्दाखेरि रिजल्ट त राम्रो नआउन सक्छ, किन भन्दा मैले हेलचक्राइ गरेँ भन्ने रिजल्ट त्यस्तै गरी अलिकति अलिकति केही सामान्य कमजोरी आउँथ्यो। कमजोरी भनेको फर्स्ट सेकेन्ड हुने भने ठाउँमा चौथो पाँचौँ पुग्थ्यो होला। त्यसपछि अर्को सेम पार्ट आउँदाखेरि अब म मिहिनेत गर्छु, अघिल्लोचोटि मैले अलि लापरवाही गरेँ, योपल्ट म नतिजा प्रथम नै ल्याउँछु भनेपछि ऊ प्रथम नै ल्याउने त्यो स्थिति थियो। त्यस्तो खासै स्मरण गर्ने भनेको बच्चाका बेला लड्ने कुद्ने भने यो अलग कुराहरू हुन्थ्यो, तर यस्तो मिडियालाई नै भन्न पर्ने खालका त्यस्तो चिजहरू छैन। अब सामाजिक सद्भाव, असहायहरूलाई माया गर्ने, कमजोर बच्चाहरूलाई माया गर्ने, अब यस्ता यी सबैमा हुने क्यारेक्टर मध्येका पोजिटिभ क्यारेक्टर हुन्। त्यस्तो ठ्याक्क यो चाहिँ सम्झन योग्य भनेर मैले भनेपछि तपाईँहरूले पनि सम्झन योग्य चाहिँ त्यस्तो कुरो त लाग्दैन कि।
अनि यो मिस वर्ल्डको इतिहास हेर्दा हाम्रो छिमेकी मुलुक भारतले 6 पटक ताज आफ्नो देश भित्राइसकेको छ, नेपालमा अहिलेसम्म एकपटक पनि आएको छैन, अझै फर्स्ट सेकेन्ड थर्ड नै हुनुभएको छैन। यस परिप्रेक्ष्यमा तपाईँ आफै पनि सरकारमा हुनुहुन्छ, आफै पनि सांसद हुनुहुन्छ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई? सरकारको त्यति धेरै चासो छैन कि यो विषयमा?
अब यस्तो हेर्नुहोस्, अब यो जित्ने र हार्ने कुरामा चाहिँ नि संसद, सरकार वा कुनै व्यक्तिको हात हुँदैन। अहिले भारतले 7 चोटि ल्याउँदा 7को ठाउँ 17 पनि हुनसक्छ। अब लगातार हामी यहाँ नेपालमा 7 चोटि पनि हुन सक्छौँ। त्यसले यो एउटा फरक पार्ट हो। तर एउटा प्रश्न चाहिँ तपाईँले गरेको चाहिँ छलफल गर्न सकिन्छ। अहिलेसम्म मिस नेपाल, मिस वर्ल्डहरूलाई नेपाल सरकारको तर्फबाट योभन्दा अगाडिदेखि अहिलेसम्म पनि चाहिँ नि यो यिनीहरूलाई प्रमोट गर्दा, यिनीहरूले जित्दा, यिनीहरूले विश्वमा गएर चाहिँ अलिकति नाम कमाउँदा सिङ्गो नेपालकै पनि चाहिँ विश्वमा परिचय बढ्ने, त्यसले स्वतः पर्यटन उद्योगलाई चाहिँ नि पोजिटिभ रिजल्ट दिने। अब यी चिजहरूलाई चाहिँ नि जसरी हामी ओलम्पिक, वर्ल्ड कप, अन्य खेलकुदलाई प्रोत्साहनसहित चाहिँ नि हामी नेपाल सरकारको तर्फबाट ध्यान दिन्छौँ, त्यति ठुलो ध्यान पनि यसलाई दिनु पर्दैन। एकजना जाने हो, सामान्य के छ भनेर मात्रै चासो लिँदाखेरि पनि त्यो जाने क्यान्डिडेटलाई एक किसिमको चाहिँ मलाई नेपाल सरकारले प्रोत्साहन गरेको छ, माया गरेको छ, म एक्लै छैन, मसँग सरकार पनि छ। जसरी अहिले सपोर्ट नेपाली जनताको सपोर्ट पाइरहेछ, त्यसले उता मनोबल बढिरहेछ। मलाई 10 लाख भोट हाले, मलाई 10 लाखले हेरे मेरो चाहिँ नि प्रस्तुति भन्दाखेरि, अनि अरू आफ्नो कम्पिटिसनवालाका 2 लाख पनि नहेरे आफ्नो 10 लाखले हेरेर देख्दा उसको मनोबल त्यसै बलियो हुन्छ। त्यस्तै गरी मलाई सरकारले पनि मसँग छ भन्ने फिलिङ लिएर बलियोसँग जाँदाखेरि अझ बलियो हुन्छ। हो, त्यो पार्टमा चाहिँ नेपाल सरकारको तर्फबाट योपल्ट मात्रै होइन, योभन्दा अगाडिको पल्ट पनि छैन र योपल्टबाट केही अलिअलि चासो जगाउन उसले पनि, छोरीले पनि, मैले पनि प्रयत्न गरेका थिएँ। त्यसका बावजुद पनि चाहिँ नि त्यति विधि पोजिटिभ रेस्पोन्स देखिएन।
हजुर, धेरै पटक यो प्रश्न तपाईँलाई आइसकेको पनि छ र गलत हो भनेर तपाईँले धेरै पटक खण्डन गरिराख्नु भएको छ र यो गलत साबित पनि भइसकेको कुरा लगभग लगभग। उहाँलाई एउटा आरोप लागेको थियो नेताको छोरी भएकाले मिस नेपाल जित्यो भनेर, यो विषयमा के भन्नुहुन्छ?
होइन, मैले पहिले नै खण्डन गरेको छु, नेताको हुने भए प्रधानमन्त्रीका, मन्त्रीका, राष्ट्रपतिका, ककसका व्यापारीका, ठुला धनाढ्यका नेताको हुने भने त सोर्स फोर्सले हुने त हो नि। सोर्स फोर्स हुने भने चाहिँ कि पावर चाहियो कि पैसा चाहियो। त्यो हुने भएको भए त चाहिँ नि अहिलेसम्म नेपालमा कति नेता भए, पञ्चायतका कति भए, बहुदलका कति भए, गणतन्त्रका कति भए, विभिन्न पार्टीका कति भए। त्यसले यस्तो यो सामान्य यो प्रश्नको लागि प्रश्न हो। त्यस कारणले मैले यसलाई कुनै त्यो बेला पनि गम्भीर रूपले ल्याएको छैन, अहिले पनि लिन्न। र यदि कारणवश कसैलाई त्यो भ्रम थियो भने पनि, केही पर्सेन्टलाई त्यो भ्रम पनि थियो भने पनि अहिले मिस वर्ल्डमा भइरहेको उसको उपस्थितिले र सिङ्गो विश्वले नै चाहिँ मूल्याङ्कन गरेर अगाडि बढिरहेको ठाउँमा त्यो देखेपछि मलाई लाग्छ यदि कहीँ कतै कसैको भ्रम थियो भने त्यो भ्रम पनि उसकै व्यवहार र उसकै प्रस्तुतिले खण्डन गरिसक्यो।
हजुर, बोलेर होइन गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ। र पछिल्लो समय जुन त्यो बेला विरोध गर्थे अहिले उहाँहरू पनि समर्थनमा आएको त्यस्तो भान हुन्छ। अहिले त सिङ्गो देश नै लागि परेको छ।
होइन, त्यो बेला नि कसले विरोध गरेको थाहा छैन मलाई। तपाईँको मिडियाले आएर यसो भन्छन् नि भने हो, कसले भन्यो मसित भनेको छैन कसैले पनि। तपाईँहरूको मिडियाको कानमा कहीँबाट परेर भने होला अथवा आफ्नै मनमा पनि उब्जानी हुनसक्छ कतिलाई। त्यसले गर्दा त्यसले को को सुध्रे त्यो भन्ने मान्छेहरूलाई कन्भिन्स भयो भन्ने कुरो पनि मलाई थाहा छैन, किन त्यो बेलामा को को विरोधी थियो त्यो पनि थाहा छैन। तर मेरो समग्र अनुमान चाहिँ के भन्दा त्यहाँ जान पर्ने, नेपालबाट जान पर्ने क्वालिफाइड मान्छे गयो। यद्यपि ऊभन्दा नै क्वालिफाइड अरू विश्वबाट अरू आएर छन् नि त, अलग अलग नतिजा आउँछ, कुनै ठुलो कुरो भएन त्यो। तर नेपालबाट जानुपर्ने जो छ गएको मान्छेले नेपालको पुरै प्रतिनिधित्व गरेको छ, उसले आफ्नो पुरै क्षमता प्रदर्शन गरेको छ र विश्वबाट आएका अन्य प्रतिस्पर्धीसँग लड्न सक्ने क्षमता उसले प्रस्तुत गरिरहेछ भन्ने कुरो यो 15-20 दिनको चिनमा भएका गतिविधिले देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ नि अब यसमा के भन्ने योभन्दा
हजुर, पछिल्ला चीनमा भएका गतिविधिले बुवा भएको नाताले तपाईँले कसरी हेरिराख्नु भएको छ यसलाई मिस वर्ल्डमा?
तपाईँहरू जस्तै नै हेरिरहेको छु मैले। अब त्यो जे आउने त्योभन्दा केही कुरो छैन। त्यसपछि कहिलेकाहीँ फोनमा कुरा हुने हो। फोनमा कुरा हुँदाखेरि उसमा पूर्ण आत्मविश्वास छ। आजसम्म पनि उसले गफ गर्ने क्रममा ऊ जितेरै आउँछु भन्ने मनोबलका साथ कुरा गरेको थियो।
हजुर, तपाईँसँग फोनमा कुरा भइरहँदा उहाँले बोलेको एउटा कुरा जस तपाईँलाई एकदमै याद होस् अथवा तपाईँलाई एकदमै गहन लागेको होस्, हुन त उहाँले धारा प्रवाहहरूमा एकदमै गजब बोल्नुहुन्छ, यसमा दुई मतै छैन। तपाईँसँग कुराकानी भइरहँदा तपाईँलाई छोएको कुनै कुरा त्यस्तो याद छ अहिले पछिल्लो अवस्थामा?
होइन, उसको नेगेटिभनेस छैन, एक घुलमिल हुन सक्ने क्षमता छ। अहिले भएका बेलामा 120 प्रतिनिधिलाई एउटा हुन्छ नि ग्रुपमा नि नाइके हुन्छ नि, ग्रुपको नाइके हुन्छ नि त, सामान्यतः लिडर भन्छौँ हामी, क्लासमा के अरे मोनिटर भन्छौँ।
हजुर
त्यो ढङ्गले उसले चाहिँ त्यहाँ आएका अन्य विश्वका के भन्छ त्यसलाई चाहिँ प्रतिस्पर्धीहरूलाई पनि गाइड गर्ने ढङ्गले अथवा त्यस्तो टोलीको नेतृत्व नेता जहाँ जुन ग्रुप कुनै समारोह जहाँ जे भइरहेछ हिँडिरहेछ समुद्रको किनारमा जहाँ छ भने पनि त्यो समूहलाई चाहिँ उसले नै गाइड गर्ने, उसले नै नेतृत्व गर्ने ढङ्गले आइरहेछ। त्यसैले उसमा नेगेटिभनेस एउटा पनि छैन, हेल्पफुल भावना छ र पोजिटिभ सोचाइ, पोजिटिभ काम र नतिजाप्रति विश्वस्त भयो भने जे पनि गर्न सकिन्छ भन्ने उसको जुन विश्वास छ त्यो र चाहिँ अनि सानो नेगेटिभ कुरो पाउने बित्तिकै त्यसमा रमाउने भन्दा पनि त्यो नेगेटिभनेसमा हामी जानु हुन्न, मान्छेबाट गल्ती हुन्छ, त्यो एउटा गल्तीलाई पहाड बनाउनु हुन्न भन्ने चाहिँ उसका यस्ता सोचाइ जुन छन् त्यो व्यवहारमा पनि देखिरहेको छ। त्यसले गर्दाखेरि मैले अब अहिले सम्झिने भन्दा नि उसको पोलाइटनेस र चाहिँ उसको चाहिँ नि पोजिटिभ थिङ्किङ नै मैले चाहिँ त्यसलाई चाहिँ नि अर्काको तारिफ गरेर आफू सानो होइन। अहिले मैले के अरे मोबाइलमा हेरिरहेको छु, थाइल्यान्डको मिस ब्युटिफुल थाइल्यान्ड, उहाँ जति ब्युटिफुल कोही पनि छैन भनेर आफैले ढाँट्या हुन्छ। नत्र भने त्यो प्रतिस्पर्धा अर्कालाई ब्युटिफुल भन्न त मान्छेलाई त गाह्रो गाह्रो हुन्छ नि, होइन?
हजुर
जापानकोलाई चिनाउँदा उसले सबभन्दा ट्यालेन्ट, उहाँ जापानको मिस जापान सबभन्दा ट्यालेन्ट फलानु नाम भनेर उसले त्यहाँदेखि त्यसरी चिनाउँछ। अनि यो नत्र त आफ्नो प्रतिस्पर्धीलाई चाहिँ ट्यालेन्ट छ, ब्युटिफुल छ भनेर चिनाउँदैन नि।
हजुर।
भने त्यस्ता चिजहरू उसको पोजिटिभ चिजहरू छन्, त्यही हो मैले सम्झिनु पर्ने चाहिँ।
यो जसरी उहाँले आफ्ना प्रतिस्पर्धीहरूलाई, निकटतम प्रतिस्पर्धीहरूलाई यसरी सपोर्ट गरिरहँदा उहाँलाई यो कि घातक हुन सक्छ अथवा उहाँलाई प्रभाव पर्न सक्छ भन्ने कुरा तपाईँलाई लाग्छ बुवा भएका नाताले?
लाग्दैन, लाग्दैन, लाग्दैन। उसले आफ्नो क्लासमा उसको रुममेट अहिले बङ्गलादेशको छ, एउटा प्रतिस्पर्धी के भन्छ उसँग साथी, उसले अब पहिलो दिनै चिनाउँदाखेरि चाहिँ नि यो एकदम राम्रो छ, यसको क्षमता छ, यो अगाडि बढ्न सक्ने, भर्खर 18 वर्ष भएको छ तर कति ट्यालेन्ट, म प्रभावित छु ऊबाट भनेर अब आफ्नो भिडियोमा चिनाएको छ भने त्यसले गर्दा यो कुनै कुरै होइन, एकले अर्काको सम्मान गर्ने, एकले अर्काको गुणको तारिफ गर्ने, अन्तिममा चाहिँ को गुणी को बैगुनी को राम्रो को नराम्रो भन्ने जज गर्ने त अरू नै छन् नि।
हजुर।
हामी यहाँ त अब तपाईँ र म झगडा गरेर म राम्रो भनेर त जजले तपाईँलाई र मलाई नम्बर दिने होइन, तेस्रोलाई दिन्छ। त्यस्ता कुराहरू हुन्। त्यसले गर्दाखेरि उसले उपयोग गरेकोले उसलाई केही असर गर्दैन
अनि मिस नेपाल भइसकेपछि उहाँका गतिविधिहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ?
छैन। त्यसपछि उसले मिस वर्ल्डको लागि पूर्ण तयारी गर्यो, पूर्ण समय दियो, बिहान दिउँसो बेलुका केही भनेन, खाना बस्न अब त्यो ठेगानै छैन। अब अहिले चिन गएर चाहिँ व्यवस्थित खानपिन गर्न पायो होला। बिहान 4-5 बजे नै उठेर हिँड्नुपर्ने, 2-3 रात सुत्न नसक्ने, फोटो भिडियो खिच्नु पऱ्यो, त्यहाँको लागि तयारी गर्नु पऱ्यो, 1.5-2 घन्टाको भिडियोलाई 2-5 मिनटमा ल्याउनु पऱ्यो, फिल्डमा गएर फोटो खिच्नु पऱ्यो, जस्तो चेपाङ जस्तो गाउँमा गएर 5 दिन बस्नु पऱ्यो, बन्जी जम्पिङमा जानु पऱ्यो, उतापट्टि गोसाइँकुण्ड गएर फोटो खिच्नु पर्ने, पोखरा गएर गर्नुपर्ने, अघि तपाईँले भने तिलोचे पुग्नुपर्ने, कहाँ पुग्नुपर्ने, त्यो एकजना गएर नहुने। यो अहिले तपाईँ आउँदा दुईजना आउनुभयो, त्यहाँ त मेकअप म्यान पनि जानु पऱ्यो, अहिले तपाईँले ल्याएको सामानभन्दा अलिक भारी भरकम सामान लानु पऱ्यो, जाने साधन केमा जाने, कसरी जाने, कहीँ हेलिकप्टरमा जानुपर्ने, कहीँ कहाँ जानुपर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको खर्चको व्यवस्थापन कसरी गर्ने, अनि त्यसपछि त्यो मिस वर्ल्डमा जाने बेला महिना दिनसम्म बस्नुपर्छ, त्यसको लुगाका व्यवस्थापन, यहाँको हाम्रो कल्चर झल्किने लुगादेखि लिएर अब अहिलेको फेसनको प्रतिस्पर्धामा आउने चिजहरूको व्यवस्थापन गर्ने, अनि सम्भावित त्यहाँ हुन सक्ने क्वेसनहरू, सम्भावित हुन सक्ने त्यहाँ चाहिँ प्रतिस्पर्धामा आउन सक्ने केही प्रब्लमहरू के हुन सक्छन् त्यसको पनि तयारी, यी सबै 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 चिजमा उसले मिस नेपाल जितेपछि यो अवधिभर 5-7 महिना उसले घर, पढाइ, इन्जिनियरिङ, साथी भाइ, बा आमा, यो सबै चिजलाई चाहिँ नि उस्तै पऱ्यो 0% राखेर 100% आफ्नो ध्यान केन्द्रित कोठामा बस्दा, बाहिर जाँदा, जहाँ गर्दा पनि मिस वर्ल्ड जित्ने तयारीमै केन्द्रित गरेको थियो।
हजुर। उहाँको यो मेहनत देखि पनि रहेको छ अहिले र निकै राम्रो नतिजा आउँछ भन्नेमा हामी सम्पूर्ण आशावादी पनि छौँ। अनि उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो म महिला प्रधानमन्त्री बन्ने इच्छा छ भनेर, यसमा कतिको सम्भावना देख्नु भएको छ?
है तेरि अब यस्तो यस्तो यो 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 उसले त्यो भने पनि छैन, यो यस्ता कुरा राष्ट्रपति हुने सम्भावना किन छैन? अब यस्तो यो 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 यसलाई म बेकारको प्रश्न भन्छु। अब 1-1.5 घन्टा इन्टरभ्यू ल्याएको छ, कोट्याएको छ, सोध्या छ, कोट्याएको छ, सोध्या छ, त्यो मैले त्यो इन्टरभ्यू हेरेको छु। अनि तपाईँ कसरी गर्न सक्नुहुन्छ त यो काम भन्दा यता उता भन्दै जाँदा अन्तिममा चाहिँ नि कार्यकारीमा बसेको मान्छेले चाहिँ नि रिजल्ट दिने भने कार्यकारीबाट हो, हामी बाहिर बस्नेले माग गर्न सक्छौँ भनेपछि अनि तपाईँ चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ यो गर्न सक्नुहुन्छ भन्दा म प्रधानमन्त्री भयो भने गर्न सक्छु भनेर बारम्बार अगाडि चाहिँ होइन मेरो एउटा इन्ट्रेस्ट छैन, म एउटा राजनीतिमा होइन यताउता भन्दा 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 गरेपछि बल्ल एउटा शब्द प्रधानमन्त्री फुत्त निस्क्यो।
हजुर।
अनि त्यसपछि श्रृंखला प्रधानमन्त्री बन्ने भन्यो। अनि अब तपाईँले सोध्नुभयो फेरि अब यी चिज बन्छु भनेर प्रधानमन्त्री बन्नु मै बन्थेँ नि,
हजुर।
अहिले तपाईँले बन्छु भनेर पाएको भए तपाईँ बन्नुहुन्थ्यो, मलाई सोधिरहनुहुन्थ्यो र।
मैले भन्न खोजेको, हजुर,
अब यो बन्छु भनेर हुने चिज होइन यो स्वतः घटनाक्रमले अगाडि जाने चिजहरू हुन्। यो चाहिँ नि तपाईँ अहिले त्यहाँ हुनुहुन्छ, म यहाँ छु, तपाईँको उमेरको मान्छे पार्लियामेन्टमा छन्, तपाईँको मान्छे इन्जिनियर छन्, तपाईँको मान्छे कहाँ छन्, मिडियामा तपाईँ हुनुहुन्छ। अब यो त समय क्रमले डोर्याउँदै लानेर गर्ने क्रम र उसका कर्महरूले हुने चिजहरू हुने। टपक्क टिपेर चाहिँ नि के अरे चाहिँ त्यो तानाशाही व्यवस्थामा चाहिँ नि ल त राजकुमार, त युवराज, त भैँस भने जस्तो कुरो होइन नि त्यो त।
मैले भन्न खोजेको उहाँ एउटा नारी हुनुहुन्छ, महिला हुनुहुन्छ, उहाँले यो इच्छा राखिरहँदा तपाईँले चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ, कस्तो अनुभूति गर्नुभयो? तपाईँ पनि आफै प्रतिनिधि सभा सदस्य।
भन्दैछु त म, इच्छा राखेर हुन्छ भने पत्याउनु परेन, इच्छा राखेर हुन्छ। अहिले चुनाव भयो भने जित्न कसलाई इच्छा हुँदैन?
हजुर।
जित्न पर्यो, उठ्न पर्यो, पार्टीले पत्याउनु पर्यो, जनताले पत्याउनु पर्यो, त्यसपछि जितेर आउनु पर्यो, बहुमत आउनु पर्यो, त्यो बहुमत आएको पार्टीको नेता हुनु पर्यो, अनि त्यसपछि त्यसै हुन्छ प्रधानमन्त्री राष्ट्रपति भनेको कुरो।
तर उहाँ सम्भावना त धेरै देखिन्छ नि उहाँमा।
यस सम्भावना नेपाल अधिराज्यका नागरिकता लिएका र उमेर पुगेका र संविधानले कानुनले भोट हाल्न र उठ्न पाउने सबैको सम्भावना छ।
हजुर। हजुर।
त्यही सम्भावना मध्येको ऊ पनि हो, म पनि हो, तपाईँ पनि हो।
तर अहिलेको अवस्थामा उहाँ अरू नारीहरूभन्दा, अरू महिलाहरूभन्दा केही अगाडि हुनुहुन्छ। मिस नेपाल भनेको एउटा प्रतिनिधि जस्तै हो, प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ।
मैले माने भए यो सेक्टरको प्रतिनिधि ऊ हो, खेलकुदको सेक्टरको प्रतिनिधि अर्को होला, कतिले जुडो कराते महिलाले जित्या होलान्, कतिले भलिबलमा जित्या होलान्, कसैले मिडियामा जित्या होलान्, कसैले पढाइमा जित्या होलान्।
हजुर।
यो महिलाले जित्ने पनि सेक्टर सेक्टर छ नि त।
हजुर
त्यसैले चाहिँ नि यो चिज भनेको चाहिँ नि गफ गर्नलाई मिल्ने कुरो हो। मान्छे को कहाँ पुग्ने भन्ने कुरो आफ्नो कर्म, समय क्रम, आफ्नो इच्छा लगावले भर पर्ने कुरो हो। त्यसैले उहाँको सम्भावना छ होइन, म त नेपाली, सबै नेपालीको सम्भावना म देख्छु,
हजुर।
जसलाई कानुन र संविधानले बाधा दिएको छैन। त्यस कारण अब इच्छा पनि हुनु पऱ्यो नि त। अब यो सबै चिजको सब समीकरण, सबै चिजको तालमेल मिलेपछि नै मात्रै कुनै पनि चिजको रिजल्ट आउने हो, चाहे राजनीतिका कुराहरू हुन्, चाहे खेलकुदका कुरा हुन्, चाहे हरेक सेक्टरको।
र लगभग लगभग हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई पर्सनली रूपमा? अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, बुवा भएका नाताले के भन्न चाहनुहुन्छ?
ठिक होइन, म छोरीलाई भन्ने भन्दा पनि पहिला कुरो यो तपाईँको मिडियाबाट जसले अब अझ पनि हेर्नुहुन्छ यो एक दुई दिन 28 तारिकसम्म उसलाई मतदान गर्ने दिन छ, त्यसपछि बरु अरू गफ गर्न हामीले सक्छौँ। तर 28 तारिक सिद्धेपछि फेरि भोट गर्न पाइनँ भनेर पस्ताएर पाइँदैन। त्यसैले आज हामी 26 तारिकमा गफ गर्दैछौँ। यदि तपाईँहरूले मतदान गर्नुभएको छैन भने युट्युबमा यो के भन्छ हाम्रो अनलाइन मिडियाहरूमा भोट हाल्ने तरिकाहरू
हजुर
मुभी स्टार, फेसबुक लगायतका अनेकौँ चिजबाट छ। तपाईँहरूले जति सकेको धेरै मतदान गर्नुहोला त्यहाँ सिकाएको तरिका अनुसार। पहिलो कुरो त म त्यो भन्न चाहन्छु, किन भन्दा यो अवसर गुमेपछि र सम्भावना पनि भएको बेलाको अवसर कहिलेकाहीँ कस्तो हुन्छ, अवसर आउँछ तर सम्भावना देखिँदैन, जति बल गरे पनि हुँदैन भन्ने हुन्छ भने अहिले अलिकति बल गर्दाखेरि र त्यसपछि हामीले घर बसी बसी भोट हाल्दाखेरि हुने अवसर चाहिँ एउटा पहिला त्यसलाई सहयोग पुर्याउँ।
हजुर
र अर्को कुरो अब मैले यहाँ बोलेको कुरो मेरो छोरीले सुन्ने कुरो आएन, मैले छोरीलाई भन्ने कुरो भन्दा पनि हामी सबै नेपालीले स्वभावैले नेपालको शिर उच्च पार्ने, नेपालको गौरव बढाउने र विश्वव्यापी रूपबाट नेपाललाई चिनाउने काममा ऊ सहभागी भएको छ। अब ऊ मेरो घरको सम्पत्ति भएन, मेरो छोरी पनि रहेन ऊ, अब यो नेपालको सम्पत्ति हो। त्यस कारणले चाहिँ नि हामी सबै नेपालीले उसलाई माया गरौँ, आफ्नो ढङ्गले शुभकामना दिउँ र मतदान गर्ने ठाउँमा मतदान गरौँ र उसले जुन सफलता प्राप्त गरिरहेको छ त्यसमा चाहिँ नि अप्रत्याशित खालका कुनै बाधा अडचन नआओस् र उसले आफ्नो पूर्ण क्षमता प्रदर्शन गर्न सकोस्। त्यति सकेको खण्डमा योपल्ट नेपालले चाहिँ नि अरू बेलाको भन्दा नयाँ नतिजा, नयाँ रिजल्ट पाउन सक्ने म देख्छु। म सबैलाई त्यही नै भन्छु।
हजुर। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यसैबिचमा हामीले श्रृंखला खतिवडाको हजुर बुवासँग कुराकानी गर्ने आग्रह गरेपछि उहाँले भन्नुभयो म पनि के भन्छु भनेर भन्नुभएपछि उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नाम भनिदिनुहोस् न हजुरको।
म बद्रीप्रसाद खतिवडा। म अहिले 84 सिद्धिएर 85मा टेक्न सुरु गरेँ हुँदैछ। र यो श्रृंखला खतिवडा नातिनी हो। पहिलो त मलाई के भन्नु छ भने ऊ ज्यादै मेधावी छन् र उसको पढाइमा पनि राम्रो रिजल्ट आएको छ, आर्किटेक्ट इन्जिनियरमा बोर्ड फर्स्ट भएकै। अर्को कुरा उसले जति मिहिनेत गरे देखाएको छु मैले नेपालमा मिस नेपाल हुँदाखेरि, त्योभन्दा अहिले चौगुना मिहिनेत गरेको छ र अहिले विश्व प्रतिस्पर्धामा पनि उसको राम्रो रिजल्ट आउँछ भन्ने मलाई विश्वास छ। र अर्को कुरा उसको नाम यो श्रृंखला नाम पनि मैले नै जुराइदिएको हुँ।
ए हजुर
र खुसी केमा लागेको छ भने आज 7 अरबमा कसैको पनि त्यो नाउँ फेरि कसैले दोहोऱ्याएर राखेको छैन, एउटा अनौठो नाउँ छ श्रृंखला भन्ने।
हजुर
र नयाँ जेनेरेसनले त उसको अहिलेको यो गतिविधिलाई एकदम पुस गरेकै छन्।
हजुर
म जस्तो एउटा ज्येष्ठ नागरिकको हैसियतले पनि सबै ज्येष्ठ नेपालीहरूले उसलाई यो काममा सफलता मिलोस् भन्ने आशीर्वाद दिउन् भन्ने लाग्छ।
हजुर। अनि उहाँ नेपाललाई चिनाउन, अहिले विश्वभरि नेपाललाई चिनाउन लागि पर्नु भएको छ र प्रतिस्पर्धा गरिराख्नु भएको छ, अब्बल प्रतिस्पर्धीका रूपमा पनि प्रस्तुत हुनुभएको छ। कस्तो महसुस भइरहेको छ तपाईँलाई?
के चाहिँ नि भने उसको प्रतिभा पढाइमा देखेको हुनाले मलाई खास अनौठो लागेको छैन। यो उसले पाउनै पर्ने प्रतिभा उसले आफ्नै आर्जन आफ्नै बलको आधारमा गरेको उसको हो, त्यति मलाई अनौठो लागेको छैन। तर ऊ सफल हुनुपर्छ भन्ने मेरो अठोट छ।
श्रृंखला नाम तपाईँले जुराइदिएको हो भन्नुभयो, के अर्थमा जुराउनु भयो, के सोचेर जुराउनु भएको?
मैले के अर्थमा भनेदेखि सबैको नाउँ धेरै हुन्छ, एउटै नाउँ 10वटा हुन्छ। टिपिकल नाउँ होस्, मिठो नाउँ पनि होस्, टिपिकल होस्, कसैसँग नमिलोस्, यो ढङ्गले मैले चुज गरेको नाउँ हो।
अनि अहिले उहाँलाई तपाईँले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने के सन्देश छ तपाईँको, उहाँलाई के भन्न चाहनुहुन्छ श्रृंखला खतिवडाजीलाई?
श्रृंखला खतिवडालाई उसको आफ्नो प्रतिभाहरू प्रस्तुत गर्दाखेरि नआत्तिने र म एउटा नेपालको प्रतिनिधित्व हुँदैछु, प्रतिनिधित्व गर्दैछु, म व्यक्ति होइन, म नेपालको प्रतिनिधित्व गर्दैछु भन्ने यो भावना राखेर उसले प्रस्तुत हुनुपर्छ, प्रस्तुत होस् भन्ने मेरो कामना छ।
अनि अहिले भोटिङ पनि सुरु भइसकेको छ, सम्पूर्ण नेपालीलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
र आफ्नो ठाउँबाट सबैले नेपालको परिचय दिने काम भएको हुनाले सबैले चाहिँ सहयोग होस्, सबैबाट सद्भाव होस् भन्ने चाहन्छु।
तपाईँको समय र जानकारीको लागि, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी पनि तपाईँहरू सम्पूर्णलाई यही अपिल गर्न चाहन्छौँ, अहिले नेपालको प्रतिनिधित्व गरेर मिस वर्ल्डमा भाग लिइराख्नु भएको, प्रतिस्पर्धा गरिराख्नु भएको र अब्बल प्रतिस्पर्धीका रूपमा प्रस्तुत भइराख्नु भएको श्रृंखला खतिवडालाई अत्यधिक मात्रामा भोट गरौँ। सबैले अहिले नेपालीले भोट गर्ने बेला आएको छ, सबैले आफ्नो ठाउँबाट विभिन्न ठाउँबाट भोट गर्न पाइन्छ, त्यहाँबाट तपाईँहरूले धेरैभन्दा धेरै भोट गरेर उहाँलाई जिताउन मद्दत गर्नुहोस्। र अबको हेड टु हेड च्यालेन्जमा उहाँ भोटिङको आधारमा मात्रै चयन हुने भएकाले यसमा हामीले भोटिङ गर्नु एकदमै आवश्यक छ र नेपालीले अहिले उहाँलाई साथ दिनुपर्छ। सम्पूर्णले भोट गर्नुहोस् र हाम्रो पब्लिक आवाज र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।